हेलो एभ्रिबडी, मेरो स्कुल अनलाइन लर्निङ प्लेटफर्ममा यहाँहरूलाई स्वागत छ। आज हामी क्लास 11 को म्याथमेटिक्स सब्जेक्टको च्याप्टर 6 क्यालकुलस अन्तर्गतको डेरिभेटिभ च्याप्टरमा छौँ। आजको यस भिडियोमा हामी डिफिनेसन अफ डेरिभेटिभको बारेमा पढ्न जानेछौँ। अब ढिला नगरी आजको टपिकमा अगाडि बढौँ। हेरौँ त, योभन्दा अगाडिको भिडियोमा हामीले कसरी चाहिँ डेरिभेटिभको कन्सेप्ट डेभलप भयो भनेर त्यसको बारेमा पढेका थियौँ। आजको यस भिडियोमा चाहिँ हामी एक्चुअल डिफिनेसन अफ डेरिभेटिभ चाहिँ के हो त भनेर पढ्छौँ। यसको लागि सुरुमा let a function fx be defined in the interval a comma b। कुनै एउटा सर्टेन इन्टरभल a, b को लागि हामीले एउटा फंक्सन डिफाइन गर्यौं। अब त्यस्तो हो भने यो फंक्सनको डेरिभेटिभको डेफिनेसन के हुन्छ त? Then the derivative of function fx at a point x, त्यो फंक्सनको डेरिभेटिभ कुनै एउटा पोइन्ट x मा जुन चाहिँ कहाँ पर्छ त? a देखि b सम्म पर्छ, किनकि हामीले a देखि b सम्म मात्र फंक्सनलाई डिफाइन गरेका छौँ। Of the interval is defined as the limiting value of limit del x tends to 0 f x plus del x minus fx whole upon del x। भनेपछि हामीले एउटा फंक्सनलाई a, b इन्टरभलमा डिफाइन गर्यौं भने कुनै एउटा a, b भित्र पर्ने भ्यालु अफ x को लागि त्यो फंक्सनको डेरिभेटिभ भनेको के हो त? यो एक्सप्रेसनको लिमिटिङ भ्यालु हो। यसलाई अब हामी अर्को शब्दमा के पनि भन्छौँ त भन्दाखेरि फर्स्ट प्रिन्सिपल। हेर्नु त, सबभन्दा सुरुमा प्रिमिटिभ कन्सेप्ट अफ डेरिभेटिभ भनेको यही नै हो। अब हामीलाई एक्जाममा के सोध्न सक्छ भन्दाखेरि कुनै एउटा गिभन फंक्सनको फर्स्ट प्रिन्सिपल युज गरेर डेरिभेटिभ निकाल भनेर सोध्न सक्छ। भने त्यस्तो कन्डिसनमा हामी के गर्छौँ त? यो एक्सप्रेसन लेख्छौँ र त्यसको लागि निकाल्छौँ। अब यसको हामीसँग अल्टरनेटिभ डेफिनेसन पनि हुन्छ। हेर्नु त, if a is a fixed point, यदि a चाहिँ एउटा फिक्स पोइन्ट हो भने then the derivative of fx at x equals to a is defined by, हेरौँ त, यदि x equals to a एउटा फिक्स पोइन्ट हो भने त्यो पोइन्टमा हामीले डेरिभेटिभ फर्स्ट प्रिन्सिपलबाट डिफाइन गर्नु पर्यो भने के पनि युज गर्न सक्छौँ त भन्दाखेरि limit x tends to a। त्यो भन्नुको अर्थ के हो त? X minus a tends to 0 नै हो। भन्नुको अर्थ के हो त? डेल x tends to 0 सँग यो के हुन्छ त? बराबरी हुन्छ। त्यसै गरी fx minus fa, हेरौँ त, x र a के हो त? हाम्रो नजिकै नजिकैको पोइन्ट हो। x को भ्यालु a को भ्यालु भन्दा अलिकति ठुलो हुन्छ, त्यही भएर x plus del x को ठाउँमा के भयो त हामीसँग x भयो, x को ठाउँमा के भयो त? a भयो। तलपट्टि अब डेल x को ठाउँमा हामीले के लेख्नु पर्यो त? x minus a लेख्नु पर्यो। भनेपछि हेरौँ त, यो लिमिटिङ भ्यालु पनि हाम्रो के हो त? डिफिनेसन अफ डेरिभेटिभ हो। तर यसलाई हामीले खासै युज गर्दैनौँ, किनकि एउटा एक फिक्स पोइन्टको लागि हामी प्राय निकाल्दैनौँ, सबै हामीले भेरिएबल पोइन्टको लागि निकाल्ने हो जुन हामीले जेनरलाइज गर्न सक्छौँ। अब यो त भयो डिफिनेसन अफ डेरिभेटिभ। अब यसलाई हामीले एक्सप्रेसनमा यत्तिकै रिप्रेजेन्टेसन गर्नु पर्यो भने कसरी गर्छौँ त? यदि हामीसँग फङ्सन fx छ भने यसको डेरिभेटिभलाई हामीले f dash x भनेर रिप्रेजेन्ट गर्छौँ। एकचोटि ड्यास दिनुको अर्थ के हो? एकचोटि डेरिभेटिभ गरेको। त्यसै गरी यसलाई हामी के पनि लेख्छौँ त? dfx upon dx हो। भन्नुको अर्थ के हो त? हामीसँग फङ्सन fx छ, त्यसको चाहिँ हामीले x को रेस्पेक्टमा डेरिभेटिभ निकालेका छौँ। त्यसलाई हामी अर्को शब्दमा के पनि भन्छौँ त भन्दाखेरि डिफ्रेन्सिएसन पनि भन्छौँ। भनेपछि हेरौँ त, यसलाई हामी अर्को शब्दमा के पनि भन्न मिल्यो त? Differentiation of function fx with respect to x भनेर हामीले भन्न पायौँ। त्यसै गरी यसलाई हामी y dash भनेर पनि रिप्रेजेन्ट गर्छौँ। y भनेको हाम्रो फङ्सन हुन्छ भने y dash भनेको के हुन्छ त? डेरिभेटिभ हुन्छ त्यसको। भनेपछि त्यसै गरी dy by dx भनेर पनि रिप्रेजेन्ट गर्न सक्छौँ, derivative of function y with respect to x। यो भयो हाम्रो डिफिनेसन अफ डेरिभेटिभ। यो सँगै हाम्रो यो भिडियो यहीँ सकिन्छ। अब यसभन्दा पछाडि हामी यसको सम स्ट्यान्डर्ड एक्सप्रेसनको बारेमा कुरा गर्छौँ। See you in the next video.